एउटा थलोको रूपमा धेरै वर्षपछि म आएको छु। म उभिएर यहाँ बोल्दैछु। यहाँ मैले सिडिओ साहबलाई पनि हेरेँ, जिल्लाको प्रहरी इन्चार्जलाई पनि हेरेको थिएँ। अनि त्यो समयमा मेरो मनमा कौतूहलता भइरहेको थियो कि हाम्रो जुन दायित्व छ, यो अहिले त तीन तहको सरकार छ, तीन तहको प्रशासनिक यन्त्र छ र यो तिनटै तह, चाहे त्यो सरकार होस् चाहे प्रशासनिक निकाय होस्, यो तिनटैको जिम्मेवारी छ जनताको हितमा काम गर्ने, जनताको हितमा काम गर्ने। यो लोकतन्त्रको जुन हामी स्थापना गरेका छौँ, यो सर्वभौम नेपाली जनता, यो देशको मालिक, जसको ट्याक्सले यो देश चलिरहेछ, यहाँका कर्मचारी चलिरहेछ, सबै कुराहरू भइरहेछ, त्यो जनताको हितमा काम भइरहेको छ कि छैन, त्यस विषयमा हामी कलम उठाउनको कुरा छ कि छैन? सिडिओ साहब रिसाउनुहुन्छ, एसपी साहब रिसाउनुहुन्छ, कतिको कलम चलेछ तपाईँहरूको? मेला लाग्छ उहाँ एसपी अफिसमा, राम्रा मान्छेहरू जान डर लाग्छ। राजनीतिक पार्टीका नेताहरू बिहान 7-8 बजीदेखि जान्छन् रे विभिन्न पार्टीका। साधारण जनताले कुनै एउटा पार्टीको कुनै नेतालाई बोकेर गयो भने एसपीसँग भेट्ने र एसपीसँग आफ्नो कुरा राख्ने अवस्था छैन भनेर भन्छन्। त्यो कुराहरूलाई यो जनताको सेवा गर्ने प्रशासकहरूलाई पनि हामीले बुझाउनु पर्ने, त्यो ठाउँमा ल्याउनु पर्ने कामको दायित्व हामी राजनीतिक पार्टीका नेताहरूले पनि गर्नु र त्यो काममा तपाईँहरूले सहयोग पनि गरिदिनु। अब यसलाई आदेश मान्नुहुन्छ भने म भन्दिनँ आदेश। मेरो आग्रह छ तपाईँहरूसँग कि जनताका सरोकारका विषयहरू जुन छन्, अहिले पनि जो भ्रष्टाचारका कुराहरू छन्, 3 पुस्तादेखि जग्गा जोत्दै आएको एउटा व्यक्ति राजनीतिक कारणले, यो सिसुवा महेशपुर गाउँ छ 26 नम्बर वार्डको बारा जिल्लाको, त्यहाँ शशिकान्त यादवको हजुरबुवादेखि उनको हजुरआमाको नामको जग्गा, त्यो जोत्दै आएको जग्गा, हकभोग हुँदै आएको जग्गा, त्यहाँका केही राजनीतिक प्रतिशोधको कारण उनलाई प्रशासनले समातेर कारवाही गर्ने काम, कब्जा गर्ने काम उनको पोखरीलाई त गर्यो भयो। तर मालपोत कार्यालयले तारिखको दिन कर्मचारीले भन्छ, हाकिम साहबले भन्छ अब तारिख नदिने, तर 5 दिनपछि थाहा हुन्छ कि फैसला गरेर तिनलाई मुद्दा हराइदिने काम। त्यो 3 पुस्तादेखि हकभोग आउँदै भएको जग्गा के कारणले हो? भनसुनले त्यो फैसला भएको हो कि भ्रष्टाचारको कारणले भएको हो कि? त्यो एउटा नेपाली जनता पनि त हो नि। त्यसको बारेमा राजनीतिक पार्टीको कुराबाट कति कुराहरू उठ्यो, सञ्चार मिडियाले यो कुराहरूलाई कति कभरेज गर्यो त? एउटा राजनीतिक पार्टीको गाउँको अध्यक्षसँग त यस्तो व्यवहार भइरहेको छ भने, यस्तो हुन्छ भने आम साधारण जनताले कति सुविधा पाइरहेको छ? त्यसको लागि हाम्रो दायित्व छ कि छैन? यी साथीहरूको दायित्व छ कि छैन? मेरो दायित्व छ कि छैन? त्यसकारण मैले के भनेको छु भने हामी अधिकारका कुरा गर्दाखेरि हाम्रो कर्तव्य पनि के हो, त्यो कर्तव्यलाई पनि सम्झिदिउँ भनेर म आग्रह गर्न पनि तपाईँहरूको बिचमा आज आएको छु।